चाड उज्यालोको, एउटा सबैको संस्कृतिलाई जोगाउने चाड। समय जति नै बदले पनि नेपालीहरूले आफ्नो परम्परा र संस्कृतिलाई कहिल्यै बिर्सिँदैनन्। अहिले पनि तिहारमा सबैको घरमा माटाका दिया मात्र देखिन्छन् र जब मयमकै मयमबत्ती देखिन्छ तब त मन नै आनन्दित हुन्छ। र हाम्रो घरको आँगन पनि हरियो गोबरले रिपेको हुन्छ, जसले गर्दा तिहारको छुट्टै रमाइलो हुन्छ। तिहारको कुरा हुँदैछ र देउसीको बारेमा नभनेर त भएन नि। तिहारको देउसीमा भनिने ती मिठा मिठा पंक्तिहरू।
ए भन भन भइयो।
भन्दिन।
ए राम्रोसित भन।
भन्दिन।
ए सोध्नेलाई कन।
कन्दिन।
ए साइकलको घन्टी।
कति राम्री आन्टी।
ए छानामाथि अदुवा।
यो दाइ पदुवा।
तिहारमा धेरै जनावरहरूको पूजा पनि गर्ने गरिन्छ, जस्तै गाईको, कागको, कुकुरको। र नेपालमा यिनीहरू तिहारहरूमा मात्र होइन, अरू बेला पनि यिनीहरू जनावरहरूलाई धेरै माया गर्ने गरिन्छ। र जबदेखि मानिसहरूले थाहा पाए कि पटेका पड्काउनाले हाम्रो वातावरणलाई हानि गर्छ, तबदेखि मानिसहरूले पटेका पड्काउन छोड्दै गएका छन्। मतलब अलिअलि त पड्काउँछन्, जसले गर्दा वातावरण पनि धेरै नै सफा भएको छ र धेरै गीतहरू पनि यो तिहारलाई बचाउनको लागि लागि परिरहेका छन्।
ह्याप्पी तिहार, डन आयो डन, सामुला भन, राजा हो राजा, बजाइदिन्छ बाजा, ए निकाल गाजा, खानुपर्छ आज।
र यसले गर्दा पनि तिहार धेरै रमाइलो भएको छ।